अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषणसहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
प्रचण्डको नेतृत्वमा नेपाल चीन सम्बन्ध नयाँ आधारमा विकास भएको सिचुवान प्रान्तका सेक्रेटरी वाङको भनाई। दुई देशबीच उच्च स्तरको सम्बन्ध विकासमा कोसे ढुङ्गा बन्ने प्रधानमन्त्री प्रचण्डको विश्वास।
शासकीय मानसिकताका कारण संहिताको पूर्ण कार्यान्वयनमा समस्या देखिएको उप प्रधानमन्त्री खड्काको दावी। प्राप्त अधिकारको अधिकतम प्रयोग गर्न स्थानीय सरकारलाई मन्त्री खड्काको आग्रह।
सरकार र राहत तथा इसिडी शिक्षकबीच 5 बुँदे सहमति। आन्तरिक प्रतिस्पर्धातर्फ 100% कायम गर्ने सहमति। शिक्षकका सबै आन्दोलनका कार्यक्रम फिर्ता।
र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा भएका भेटघाट र गतिविधि लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा आज भएका भेटघाट र गतिविधि सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छेन्तुका चिनिया कम्युनिस्ट पार्टी सिचुवान प्रान्तका सेक्रेटरीले द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी, प्रधानमन्त्री लिसी सहितको उच्च स्तरीय भेटवार्ता र दुई देशको तर्फबाट जारी वक्तव्यको स्मरण गर्नुहुँदै छुङकिङ, तिब्बत र सिचुवानको भ्रमण र पार्टी प्रमुखहरूसँगको भेटवार्ताले सहमति कार्यान्वयन र दुई देशबीच नयाँ र उच्च स्तरको सम्बन्ध विकासमा नयाँ कोसेढुङ्गा बन्ने विश्वास व्यक्त गर्नुभएको छ। भेटका क्रममा सिचुवान प्रान्तका पार्टी सेक्रेटरी वाङले प्रचण्ड चीनको असल साथी भएको र प्रचण्डको नेतृत्वमा नेपाल चीन सम्बन्ध नयाँ आधारमा विकास हुने उल्लेख गर्नुभएको थियो। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज छेन्दुङमा चिनिया कम्युनिस्ट पार्टी सिचुवान प्रान्तका सेक्रेटरी एवं सिचुवान प्रान्तीय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष वाङ नेतृत्वको चिनिया प्रतिनिधि मण्डलसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी, प्रधानमन्त्री ली सहितको उच्चस्तरीय भेटवार्ता र दुई देशको तर्फबाट जारी वक्तव्यले दुई देशको सम्बन्ध प्रष्ट भएको बताउनु भएको थियो। यस्तै छुङकिन, तिब्बत र सिचुवानको भ्रमण र त्यहाँका पार्टी प्रमुखहरूसँगको भेटवार्ताले सहमति कार्यान्वयन र दुई देशबीच नयाँ र उच्च स्तरको सम्बन्ध विकासमा नयाँ कोसेढुङ्गा बन्ने प्रधानमन्त्री प्रचण्डको विश्वास छ। प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन बीच सम्पन्न नयाँ व्यापार सन्धिले नेपाल अब भूपरिवेष्टित देश होइन, भू सम्बन्ध जोड्ने देश भएको बताउनुभयो। भेटका क्रममा सिचुवान प्रान्तका पार्टी सेक्रेटरी वाङले प्रचण्ड चीनको असल साथी भएको र प्रचण्डको नेतृत्वमा नेपाल चीन सम्बन्ध नयाँ आधारमा विकास हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र चीन बीच भएको समझदारी कार्यान्वयन गर्न आफूहरू प्रतिबद्ध रहेको चिनिया नेता वाङले प्रश्न पार्नुभयो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड आज मात्र चीनको छेन्दुङ पुग्नु भएको थियो। छेन्दुङमा प्रधानमन्त्री प्रचण्डलाई सिचुवान प्रान्तका उपगवर्नर याङ सिङपिङ, विदेश मन्त्रालयको सिचुवान प्रान्तका निर्देशक चाङ ताओ र विदेश मन्त्रालयको एसियाली मामिला सम्बन्धी विभागका प्रमुखले स्वागत गरेका थिए। प्रधानमन्त्री प्रचण्ड भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले राजनीतिक कर्मी र कर्मचारी तन्त्रमा रहेको शासकीय मानसिकताका कारण संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या रहेको बताउनु भएको छ। राजनीति गर्ने र कर्मचारी तन्त्रमा पनि आफू रहेको स्थानमा रहने मानसिकताले संविधान कार्यान्वयनमा बाधा पुगेको मन्त्री खड्काको भनाइ छ। संघीय निजामती ऐन बन्ने तयारीमा रहेको जानकारी दिनुभएका मन्त्री खड्काले शासकीय संयन्त्रलाई नै कसरी समन्वय गर्ने भन्ने अहिलेको मुख्य चुनौती रहेको समेत उल्लेख गर्नुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शासकीय मानसिकताका कारण संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले संघीयताको पूर्ण कार्यान्वयनका लागि उच्च तहका कर्मचारी र राजनैतिक नेतृत्वको शासकीय मानसिकतामा परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो। संघीयताको पूर्ण कार्यान्वयनका लागि तीनवटै तहका सरकार र कर्मचारी संयन्त्रको शासकीय मानसिकतामा परिवर्तन जरुरी रहेको कार्यवाहक प्रधानमन्त्री खड्काको भनाइ छ।
सरकारको रूपमा निजामती प्रशासनको मानसिक दुवै तहको जिम्मेवारी बस्नेहरूको शासकीय मानसिकता परिवर्तन नभएसम्म कार्यान्वयनमा जटिलता आउँछ। कार्यान्वयन नभइकन जस्तोसुकै ऐन बनाए पनि, जस्तोसुकै नियम बनाए भए पनि त्यसले परिणाम दिँदैन, त्यसले द्वन्द्व निम्त्याइरहन्छ।
संविधान जारी भइसकेपछि दुई पटक निर्वाचन भइसक्दा समेत संघीय कानुन बन्न नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको कार्यवाहक प्रधानमन्त्री खड्का बताउनुहुन्छ। सरकारले संघीय कानुन निर्माणलाई उच्च प्राथमिकता राखेको भन्दै उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा पेश भइसकेको र अब चाँडै निजामती कर्मचारी सम्बन्धी विधेयक र संघीय प्रहरी सम्बन्धी विधेयक पनि संसदमा दर्ता हुने तयारी भइरहेको जानकारी दिनुभयो। उपप्रधान तथा रक्षा मन्त्री समेत रहनुभएका खड्काले अधिकारको खोजी गर्दा संघीयतालाई ध्यान दिन समेत सरकारवाला निकायलाई आग्रह गर्नुभएको छ। शासकीय अधिकारको तानातान गर्ने प्रवृत्ति देखिएको भन्दै प्राप्त अधिकारको अधिकतम प्रयोग गर्न स्थानीय सरकारका अधिकारीहरूलाई समेत मन्त्री खड्काले आग्रह गर्नुभएको छ।
सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 100% कायम गर्ने सहमति भएको छ। यस्तै परीक्षामा उत्तीर्ण भएका शिक्षकहरू स्थायी हुनेछन् भने अनुत्तीर्ण भएका शिक्षकहरूलाई सरकारले आर्थिक प्याकेज दिने सहमति भएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
सरकारले आन्दोलनरत राहत शिक्षकहरूसँग सहमति गरेको छ। आज शिक्षा मन्त्रालयमा सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको हो। सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। शिक्षा मन्त्री अशोक कुमार राईकै संलग्नतामा भएको सहमतिमा राहत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकका लागि आन्तरिकतर्फ 100% कायम गर्ने सहमति भएको छ। सरकारले शिक्षक महासंघसँग एक साता अघि नै सहमति गरे पनि राहतले आन्दोलन जारी राखेका थिए। सरकारले आन्दोलनरत 5वटा संगठनसँग अलग अलग वार्ता गरेर सहमति गरेको हो।
विद्यालय शिक्षा सम्बन्धी सङ्घीय ऐन निर्माण गर्ने चाहिँ जुन विधेयक छ, यो विधेयकमा नपुग छुटफुट कुराहरूलाई चाहिँ नि संसदीय प्रक्रिया मार्फत समावेश गरियोस्। ऐन बनाउँदाखेरि कुनै कुरा पनि नछुटोस्। सबै शिक्षक साथीहरू उत्साहपूर्वक चाहिँ नि के भन्दाखेरि सहमतिमा आउनु भएको छ।
देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूले काठमाडौँमा केन्द्रित भएर गत बुधबारदेखि आन्दोलनमा उत्रेका थिए। शुक्रबार सरकारले आन्दोलनको आह्वान गर्ने नेपाल शिक्षक महासंघसँग 7 बुँदे सहमति गरेपछि आन्दोलन स्थगित गरेको थियो। तर महासंघ र सरकारबीच भएको सहमतिमा असन्तुष्टि जनाउँदै राहतका शिक्षकहरूले आन्दोलन जारी राख्ने घोषणा गरेका थिए। उनीहरूले शनिबारदेखि माइती घरमा आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिएपछि सरकारले आन्दोलनको एक सातापछि वार्ता गरेको हो।
असोज 6 गतेदेखि उत्तरी छिमेकी चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि स्वदेश फर्कनु हुने कार्यक्रम रहेको छ। बेजिङमा रहँदा प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी ली छयाङको उपस्थितिमा दुई देशबीच 13 बुँदे सहमति भएको थियो। चीन भ्रमणका क्रममा नेपाल चीनबीच अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण अघि बढाउने, दुई देशबीच प्राकृतिक विपद उद्धार सामग्री पत्र आदान प्रदान गर्ने, हिल्सा सिमीकोट सडक अघि बढाउने लगायतका महत्वपूर्ण समझदारी भएका छन्। यसअघि प्रधानमन्त्री प्रचण्ड चीनको हाङजाओमा 19औं एसियाली खेलकुद उद्घाटन समारोहमा सहभागी हुनुभएको थियो। त्यहाँ प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसित उद्घाटन समारोहमा शिष्टाचार भेट गर्नुभएको थियो। उद्घाटन पछिको साइडलाइन वार्तामा प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति सी 15 मिनट एक्लै एक्लै कुराकानी भएको थियो। त्यसपछि हाङजाओको बेस्ट स्टेट गेस्ट हाउसमा 1 घण्टा भेटवार्ता पनि भएको थियो। भ्रमणको दोस्रो दिन प्रधानमन्त्री प्रचण्डलाई बेजिङको ग्रेट हल अफ the पिपल्समा चीन सरकारका तर्फबाट जनमुक्ति सेनाले राजकीय सम्मान स्वरूप सलामी सहित गार्ड अफ अनर प्रदान गरेको थियो। लासामा समेत भव्य सांस्कृतिक स्वागत पाउनुभएका प्रधानमन्त्री प्रचण्डले चिनिया प्रधानमन्त्री ली छयाङसँग बेजिङमा 25 मिनट एक्लै एक्लै कुराकानी समेत गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले नेपाल चीनसँग विकासमा मात्र साझेदारी गर्न चाहन्छ भन्ने सन्देश दिनुभएको छ। चिनिया सरकारी मुखपत्र मानिने ग्लोबल टाइम्सलाई दिएको अन्तर्वार्तामा पनि प्रधानमन्त्री प्रचण्डले छिमेकीसँग मैत्रीपूर्ण सम्बन्धमा विगत जस्तै असंलग्न नीति कायम गर्ने बताएर चिनियाहरूलाई आश्वस्त पार्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलनमा राख्ने कूटनीति सफल देखिएको आम विश्लेषण समेत भइरहेको छ।
यो भ्रमणले आपसी विश्वास र सद्भावलाई चाहिँ बढाउनलाई, सुदृढ गर्नलाई सहयोग गर्छ। को अलावा त्यहाँ संयुक्त विज्ञप्ति पनि आएको छ। त्यसमा द्विपक्षीय हितका कुराहरू, त्यसपछि विभिन्न सहयोगका कुराहरू, सहयोगका क्षेत्रका कुराहरू पनि आएका छन्। त्यसैले यो संयुक्त विज्ञप्ति हेर्दाखेरि मलाई लाग्छ त्यो विज्ञप्ति rich in style and rhetoric.
प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभाका लागि अमेरिकाको न्युयोर्क पुगेर त्यहीँबाट चीन भ्रमणमा जानुभएको थियो। प्रचण्डको चीन भ्रमण यस्तो समयमा भएको थियो कि त्यहाँ एसियाली खेलकुदको उद्घाटन समारोह हुँदै थियो। राष्ट्रपति सी जिनपिङ र खास गरी एसियाका केही नेतासँगै त्यस समारोहमा प्रचण्डको उपस्थिति चीनका लागि पनि गौरवको विषय बनेको थियो। कोभिड महामारीपछि आयोजना गरिएको यो दोस्रो ठूलो अन्तर्राष्ट्रिय समारोहको छिमेकी देशका प्रधानमन्त्री प्रचण्डको उपस्थितिले पक्कै पनि काम गरेको बुझाइछ। तसर्थ यो भ्रमण प्रचण्डका लागि मात्र नभई चीनका लागि पनि बढी महत्वपूर्ण भएको कूटनीतिक क्षेत्रका जानकारहरू बताउँछन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमण सोचेभन्दा बढी सफल भएको आफूले महसुस गरेको प्रतिक्रिया दिनुभएको छ।
विश्वासको एउटा राम्रो वातावरण तयार भएको छ र मलाई विश्वास छ यो भ्रमणले र हामी सबैको पनि मेहनतले, यहाँ राजनैतिक नेतृत्व र सरकारका पदाधिकारी मात्रै होइन, व्यवसायी र बुद्धिजीवीहरू सबैको पनि पहल र चीनमा विभिन्न क्षेत्र र व्यवसायमा बसेर काम गर्ने नेपालीहरूको पनि योगदानको बलमा यो सम्बन्ध अझ सुदृढ र विकसित हुँदै जाने कुरामा म विश्वस्त छु र हाम्रो प्रतिनिधि मण्डल विश्वस्त छ। यो कुरा भर्खरै परराष्ट्र मन्त्रीजीले पनि हिजोको भ्रमणलाई समेत र हिजोको छलफल राष्ट्रपति सी जिनपिङसँग भएको कुरालाई पनि मध्यनजर राखेर हाम्रो सम्बन्ध अझ माथि जान्छ भन्ने कुरा राख्नु भएको छ। कुरा त्यही नै सही हो।
प्रचण्डको चीन भ्रमण र उत्तरलाई सन्तुलनमा राख्ने नीति सफल भएको आम प्रधानमन्त्री प्रचण्डले बिहिबार तिब्बतमा अवस्थित कैलाश मानसरोवरको समेत भ्रमण गर्नुभयो। प्रचण्डले आफ्नो यसपटकको चीन भ्रमणमा मानसरोवरलाई पनि प्रमुख गन्तव्य बनाएर धार्मिक कूटनीतिमा समेत आफूलाई अब्बल साबित गरेको टिप्पणी भइरहेको छ।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको एउटा विस्फोटनमा परी कम्तीमा 50 जनाको मृत्यु भएको पाकिस्तानी प्रहरीले बताएको छ। उक्त घटनामा परेर अन्य 50 जना भन्दा बढी घाइते भएका छन्। इस्लाम धर्मका प्रवर्धक पैगम्बर मोहम्मदको जन्मदिन मनाउन मानिसहरू भेला भएको एउटा मस्जिद बाहिर ठूलो विस्फोटन भएको थियो। मास्तुङ शहरमा धार्मिक भेलालाई लक्ष्य बनाएर आत्मघाती आक्रमण गरेको बलुचिस्तान प्रहरीका प्रमुख अब्दुल खालिक शेखले पुष्टि गरेका छन्। उनका अनुसार आक्रमणकारीलाई रोक्न खोज्ने क्रममा एकजना वरिष्ठ प्रहरी अधिकारीको पनि विस्फोटनमा परेर मृत्यु भएको छ। उक्त घटनामा हताहत भएका मानिसलाई दुईटा स्थानीय अस्पतालमा लग्न थालिएको प्रहरीले जनाएको छ। मास्तुङ शहरका दुई प्रहरी अधिकारीले बीबीसीलाई मृतकहरूको संख्याबारे जानकारी दिएका हुन्। पैगम्बर मोहम्मदको जन्मदिन मनाउन मानिसहरू भेला भएको मस्जिद बाहिर आत्मघाती विस्फोटन भएको थियो। पाकिस्तानका आन्तरिक मामिला मन्त्री सरफराज बुग्टीले उक्त आक्रमणलाई निकै क्रूर आक्रमणको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा प्रेषित भिडियोहरूमा घाइतेलाई आपतकालीन सेवाका कर्मचारी र स्थानीय मानिसहरूले उद्धार गरेको देखिन्छ। अहिलेसम्म कुनै समूहले पनि उक्त आक्रमणको जिम्मेवारी लिएको छैन।
माओवादी केन्द्र नेतृत्वको सरकारले गरेका असल काम जनतामा पुर्याउने र जनताका आलोचना, गुनासो र सुझाव लिने उद्देश्यले भदौ 16 गतेदेखि 3 महिनासम्म जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ। माओवादी केन्द्र जनताका आलोचना, गुनासा र सुझावहरू सरकार मार्फत सम्बोधन गर्ने गरी घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने मूल नाराका साथ देशभर 6743वटा वडामा केन्द्रित भएको छ। पार्टीको 3 महिने अभियानबाट विधान सम्मेलन गरेर व्यवस्थित पार्टी बनाउने लक्ष्य माओवादी केन्द्रले लिएको छ। यो अभियानमा जनताका गुनासा, आलोचना र सुझाव लिने योजना बनाएको माओवादी केन्द्रले जनताको मन जित्ने प्रयास गरेको छ। आज हामीले अभियानको क्रममा गण्डकी प्रदेशको बागलुङमा रहनुभएका माओवादी केन्द्रका नेता हरिराज अधिकारीसँग कस्तो चल्दैछ पार्टी रूपान्तरण अभियान भनी प्रश्न गरेका छौँ।
म यति बेला बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वार्ड नम्बर 4 करिमेला भन्ने ठाउँमा छु। हाम्रो भर्खरै पनि मिटिङ सकियो र यो अभियान माओवादीले नेता कार्यकर्तालाई जनतासँग पुर्याउने र जनताको जे कुरा छ वास्तविकता त्यो भित्र ल्याउने, सरसल्लाह गर्ने, छलफल गर्ने, हल गर्ने भन्ने उद्देश्य साथ बनाएको कुरा हो एउटा। त्यसमा जनतामा चाहिँ दुई तिनवटा कुरा छन्। अहिले नेता कार्यकर्ताहरू निर्वाह बाहेक अरू सबै चाहिँ नयाँ नयाँ फिल्डमा छन्। त्यसमा नेता कार्यकर्ताहरू नयाँ ठाउँमा गएपछि स्वाभाविक हिसाबले नयाँ विषयवस्तु, नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ ठाउँ भएको कारणले नयाँ चेतना पैदा भएको अवस्था अनुभूति सबै नेता कार्यकर्ताले गर्नुभएको छ र नयाँ खालको उत्साह जाने मान्छेहरूमा पैदा भएको छ। र जनतामा जाँदाखेरि दुई तिनवटा कुरा छ। एउटा माओवादी नआएको, कयौँ वर्ष माओवादी नभेटेको, माओवादी नआएको कारणले गर्दा अन्य पार्टीहरूले चाहिँ अन्य पार्टीहरूको हेला होचो गरेका, हामी कमजोर भए ठाउँमा एक दुईजना, दुई चारजना, दुई चारवटा घर भए टोलहरूमा चाहिँ अरू पार्टीहरूले अलिक किनारा लगाएका, व्यवस्था गरेका, तलमाथि गरेका सानातिना कुराहरू, सामाजिक आर्थिक लगायतका न्यायपूर्ण कामहरू पनि पक्षपात गरेका र माओवादी आइपुग्दाखेरि अत्यन्त खुसी भएका, कतिपय ठाउँमा त अँगालो हालेर रुने, विगत घटनाहरू सम्झिने, शहीदलाई सम्झने, होइन यहाँ फलानु यसो गरेको उसो गरेको, फलानु नेता कता भनेर यसरी माओवादीप्रति जनताको आस्था चाहिँ जिउँदै रहेको र बिचमा ग्याप भएको कुरा एउटा।
जनताको बीचमा गइसकेपछि माओवादी र जनता बीचको सम्बन्ध टुटेको अनुभूति चाहिँ भयो।
टुटेको ठाउँमा जोडिएको अनुभूति भयो, विगतमा टुटेको र अब जोडिन लागेको, जोडिएको भन्ने छ। र दोस्रो कुरा म भन्दैछु, अब फेरि यो 3 महिना अभियान भनेर आउने फेरि नआउने हुन्छ कि यसलाई निरन्तरता दिन पर्यो भन्ने जनताको सुझाव छ। र तेस्रो कुरा चाहिँ अहिले सरकारले माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले खास गरी भ्रष्टाचार विरुद्धको अभियान जो चलाएको छ, यो पार्टीभित्रका बाहिरका समाजका जो जहाँ जे परे पनि यसलाई कुनै हातमा छोड्न हुँदैन भन्ने छ। र अहिले जो सरकारले सुधार गरेका कयौं कुराहरूमा जनताको सन्तुष्टि छ, खुसी छ, उत्साह छ र सकारात्मक एउटा सलबलावट पैदा भएको अनुभूति हुन्छ।
अहिले प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा जुन सरकारले सुशासन, भ्रष्टाचार विरुद्धको अभियान, समृद्धिको मुख्य एजेन्डाका साथ अगाडि बढिराखेको छ, सरकारले गरेको काम कारबाहीको बारेमा जनताका प्रतिक्रियाहरू कस्तो पाउनुभयो?
खास गरी भ्रष्टाचार विरुद्ध सुशासनको सन्दर्भमा सरकारले चलाएको कदममा आम जनताको सकारात्मक छ र यो चाहिँ नछोडियोस् नतोडियोस्, आफ्नो अर्को भनेर पक्षपात नगरियोस् भन्ने सल्लाह सुझाव छ। समृद्धिको सवालमा आफ्ना आवश्यकता अनुसार विभिन्न ठाउँको क्षेत्रगत आवश्यकता अनुसार हाम्रो पनि यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, असो भइदिए हुन्थ्यो भनेर जनताको आफ्नै खालको चाहिँ कुराहरू, मागहरू, आवश्यकताहरू चाहिँ उजागर गरेको स्थिति छ र समग्रमा यो सरकार र सरकारले लिएका कदमप्रति जनताको सकारात्मक छ।
पार्टीले अहिले गरिराखेको अभियानको क्रममा पत्ता घाइते शहीद परिवारजनहरूलाई पनि भेट्नुभयो होला, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो?
बेपत्ता घाइते शहीद परिवार हिजोका पूर्णकालीन हिजोका जेल परेका साथीहरूलाई चाहिँ भेटघाट भएको छ। मैले मेरो ठाउँमा, अरूले अरू ठाउँमा, सबै जाँदा चाहिँ फेरि माओवादी आएको, माओवादीको काम चाहिँ बाँकी रहेको, माओवादी पार्टी टुटफुट विभाजनको कारणले चाहिँ छिन्न भिन्न भयो, नफुटिया भए नटुटिया भए चाहिँ अहिले देशै माओवादी हुन्थ्यो, यो पार्टीका नेतृत्वका साथीहरूले बिगारे, यसो गर्न भएन। अहिले अब समाजवादी मोर्चा लगायत एकता कुराहरू सरकारले गरेका कामका आधारमा चाहिँ फेरि सबै माओवादीहरू जुट्न पर्यो, सबै कम्युनिस्टहरू जुट्न पर्यो र देशलाई अगाडि जान पर्यो भन्ने खबरदारी सुझाव सल्लाह छ।
64 सालमा त्यति ठुलो भएको पार्टी आज यति सानो भएको छ। नेताप्रतिको चाहिँ जनताको बुझाइ बिग्रिएको चाहिँ नेता हो कि अरू जनता जनसमुदायको गुनासो के पाउनुभयो?
बिग्रिएको नेताको कार्यशैली र जनतासँगको सम्बन्ध टुटेको स्थिति हो। नेता कार्यकर्ता हो बिग्रिएको। जनता हिजो पनि माओवादी थिए, आज पनि माओवादी, जाँदा बित्तिकै माओवादी हुने स्थिति छ। हाम्रो सम्बन्धहरू टुटेको हो। हामी गाउँ हिजो चाहिँ माओवादी आन्दोलन युद्ध जति बेला थियो त्यति बेला गाउँ केन्द्रित थियो, अनि हामी सहर केन्द्रित भएपछि फेरि गाउँ फर्कने कुराको सन्तुलन हामीले मिलाउन नजानेर माथिबाट, सङ्गठनबाट, नेताबाट, कार्यकर्ताहरूबाट त्रुटि भएको, जनताबाट होइन। जनता झन् एउटा उत्साहका साथ अब आइदिए जोडिदिए हुन्थ्यो भन्ने खालका छन् र जनताको कम, जनताले अब सङ्गठनमा आबद्धता हुने, सङ्गठनात्मक जीवनलाई निरन्तरता दिने होइन, अलि त्यस्तो खालको चाहिँ छ। जनताले पनि आफै गर्नुपर्ने कुराहरू पनि अहिले नवीकरणको प्रक्रियामा छौँ हामी। हामीले अभियानलाई तेस्रो 3 चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा हामीले सङ्गठनमा रूपान्तरण गर्ने भन्ने छ। जनताका सम्बन्धहरूलाई हामी सङ्गठनमा बदल्छौँ। यो एक महिना करिब हामी विचार निर्माण, विचार राजनीतिमा केन्द्रित भएर पहल कदमी गर्छौँ। एक महिना करिब सम्मान शहीद, बेपत्ता, घाइते, वृद्धहरू होइन, समाजमा गर्नुपर्ने कामहरू अभियानात्मक हिसाबले गर्ने भनेर हामीले 3 खण्डमा विभाजित गरेका छौँ। पहिलो खण्डमा जनतामा रहेका बेपत्ता, घाइते, नेता कार्यकर्ता, जेल जीवन परेकाहरूको चाहिँ माओवादी पार्टी देखेर खुसी भएको कुरा, आफ्ना गुनासाहरू राख्न पाएको कुरा, आफ्नो भेट भएको कुरा, आफ्नो पुरानो टुटेको सम्बन्ध जोडिएको अनुभूति चाहिँ गरे।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका केन्द्रीय सदस्य हरिराज अधिकारी। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।